पहिचानवादी आन्दोलनमा चाहिँ हाम्रो पनि समर्थन छ भन्ने प्रशासनले जानकारी गराएकोले उहाँहरूलाई पनि धन्यवाद दिएर हामी फर्केका छौँ। र विशेष गरी कोशी प्रदेशको पक्षमा हस्ताक्षर गर्ने 82 जना सांसदहरूको जुनसुकै कार्यक्रममा पनि पहिचान पक्षधर हामी योद्धाहरूले र प्रदेश नम्बर 1 को नाम कोशी खारेजी गर्ने आन्दोलनमा रहेका हामी सङ्घर्ष समितिका साथीहरूले चाहिँ हस्तक्षेप गर्छौँ र त्यही कार्यक्रम अन्तर्गत हामी यहाँ उपस्थित भएका छौँ।
पहिचानका सबै योद्धाहरू यहाँ उपस्थित बिथोल्न आएको खास भन्नु खास चाहिँ के हो सर कुरा?
पहिला हामीलाई ढाँटेको छ त्यो भएर भनेको।
सर प्लिज, यो त अब एउटा जिम्मेवार होइन
भएछ भने के गर्नु तपाईँलाई?
आजको लागि त यो Oh my God.
तपाईँलाई नै कालो मोसो दल्छु।
हाम्रो यो 82 जना हाम्रो लागि डेङ्गु भइरहेछन् है संसदहरू, डेङ्गुभन्दा खतरा उहाँहरूको नेतृत्व यहाँ तपाईँहरूको अगाडि चाहिँ कुनै यो कार्यक्रम नराखिदिनु होला है।
हामी यहाँ देख्छौँ यहाँ पूर्व निर्धारित मुख्यमन्त्रीको कार्यक्रम रहेको हुनाले तर यहाँ चाहिँ आन्दोलनकारी जो पहिचानवादी छ प्रदेश कोशी नामाकरणको विरुद्धमा विभिन्न घटकहरू उहाँहरूले चाहिँ यसरी आन्दोलनको कार्यक्रम घोषणा गर्दा यो कार्यक्रम यहाँ स्थगित गरिएको छ भने यहाँ हामी देख्न सक्छौँ उहाँहरू यो आन्दोलनकारीहरू यहाँ झन्डा गाड्ने भन्ने हामीलाई प्राप्त भएको छ जानकारी। अब यो सबै
त्यो कार्यक्रम चाहिँ हामी पहिचानवादीबाट बिथोल्न आएको भर्छ भन्नुपर्दाखेरि तपाईँलाई, किनभने हाम्रो पहिचान विरोधी 82 सांसदमा चाहिँ एकजना मुख्यमन्त्री अहिले हुनुभएको छ उद्धव थापा, उहाँ पनि यहाँ उपस्थित यो कार्यक्रम हुने भएको खबरले हामीले पहिचानका सबै योद्धाहरू यहाँ उपस्थित बिथोल्न आएको खास भन्नु खास चाहिँ के हो सर कुरा?
ल म यहाँलाई एकदम सुरुमा त सबैजनालाई साथीहरूलाई यो नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाको यो जिल्ला स्तरीय यो एउटा भवनमा स्वागत छ है। कमसेकम यहाँहरू यहाँ आइदिनु भयो, जानकारी माग्नुभयो। यो विशेष गरिकन अहिले धरानमा जुन यो डेङ्गु महामारी जुन फैलिरहेको छ, एउटा महामारीको रूपमा लिएको छ, यो डेङ्गु महामारीको सन्दर्भमा यसको न्यूनीकरण र रोकथामको लागि चाहिँ यो सर्वदलीय र सर्वपक्षीय धेरै सङ्घ संस्थाहरू र राजनीतिक दलका प्रतिनिधि र स्थानीय तह जस्तो अब धरान उपमहानगरपालिका समेतलाई राखेर एउटा बैठक छलफल बैठक अन्तर्क्रिया जस्तो कार्यक्रम गर्ने भनेर यो हिजो मात्रै कार्यक्रम तय भएको थियो। र आज हामीले यो 29 गते बिहान 11 बजीदेखि यो रेडक्रसकै भवनमा संयोजन चाहिँ नेपाल रेडक्रस सोसाइटीको संयोजनमा र यसको चिफ गेस्ट चाहिँ अहिलेको मुख्यमन्त्री उद्धव थापाज्यू र स्वास्थ्य मन्त्री निर्मला दावा लिम्बूज्यूको यहाँ उपस्थितिमा चाहिँ छलफल कार्यक्रम चलाउने भनेर निर्णय भएकै हो, हामीले परिपत्र गरेकै हो र अहिले बिहान मात्रै यो कार्यक्रम चाहिँ तत्काललाई स्थगित भएको यहाँ जानकारी दिन चाहन्छु।
स्थगित हो नि यो?
एकदम स्थगित छ।
यो पछि हुँदैन नि।
अहिलेसम्म कुनै पनि यसको पनि प्राप्त हुँदैन, आज कार्यक्रम हुँदैन एकदम।
अहिले आज चाहिँ हुँदैन।
ल त्यस्तो छलकपट भएको छैन, ढाँट्नु भएको छैन। पहिला हामीलाई ढाँटेको छ त्यो भएर भनेको।
सर प्लिज, यो त अब एउटा जिम्मेवार होइन
भएछ भने के गर्नु तपाईँलाई?
आजको लागि त यो Oh my God.
तपाईँलाई नै कालो मोसो दल्छु।
ठिक छ, ठिक छ, उहाँले भनिसक्नु भएको छ होइन।
होइन, अब झुटो बोल्ने
यो होइन, यो कुर्सीहरू भएकोले गर्दा हामी
खाँदा पनि देखियो है, यहाँ खाँदा पनि देखियो है।
सरहरूलाई जानकारी गरौँ। यो अब जस्तो कुनै पनि कार्यक्रम गर्नुभन्दा हाम्रो रेडक्रसको एउटा सिस्टम छ होइन, अघिल्लो दिन सबै तयार पार्ने नै हो, सबै तयार पार्ने। जस्तो अहिले ब्यानर देख्नु भएको छैन नि होइन, हामीले सबै किन कर्मचारी हामी थोरै छौँ, अब भोलिन्टियर 24 घन्टा संस्था चल्ने संस्था हो। अहिले पनि म ब्लड डेङ्गुले रगत तपाईँलाई पनि आह्वान पनि गर्छु है, म प्लिज ल, यो तपाईँहरूलाई आह्वान पनि गर्छु अहिले है साथीहरू, प्लिज सुन्नुहोस्, यो तपाईँले एकदम राम्रो ठिक यो होइन, यो अहिले यो महामारीको फैलिएको कारणले गर्दाखेरि बिपीमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकदम रगतको अभाव छ। रगतको होल ब्लडको रगतको अभाव होइन कि जसलाई डेङ्गु लाग्यो त्यसको प्लेटलेट काउन्ट डाउन भइरहेछ नि, कसैको 10,000 15,000मा आइरहेको छ, त्यस्तो बिरामीहरूलाई चाहिँ त्यो पिआरपी भन्ने रगतको तत्त्व मात्रै चाहिन्छ। त्यति बेला चाहिँ त्यो फ्रेस ब्लड दिनुपर्ने हुन्छ है। र त्यो चाहिँ हामीसँग तल ब्लड ब्याङ्कमा, गोपाको ब्लड ब्याङ्कमा दुईवटा मेसिनहरू छ हामीसँग, त्यो बनाउनुपर्छ। र त्यो पिआरपीको आयु चाहिँ 72 घन्टा मात्रै हुन्छ। हजुरको मैले शरीरबाट निकालेँ भने त्यो अर्को मान्छेलाई 72 घन्टाभित्र चढाइहाल्नुपर्छ, चढाउन सकेन भने त्यो रगत फेरि खेर जान्छ। र अहिले एकदम रगतको यो पिआरपीको चाहिँ रगतको अभाव छ। बरु अलि एउटा कार्यक्रम कहीँ आकस्मिक रूपमा हामीले कहीँ गर्न सक्यौँ भने रगत
त्यसको लागि हामी एकदम तत्पर छौँ जुनै पनि बखत। तर हाम्रो यो 82 जना हाम्रो लागि डेङ्गु भइरहेछन् है संसदहरू, डेङ्गुभन्दा खतरा उहाँहरूको नेतृत्व यहाँ तपाईँहरूको अगाडि चाहिँ कुनै यो कार्यक्रम।
राखिदिनु होला है।
होइन, हजुरको बोलीलाई चाहिँ हामीले सही मानेर इमान्दारिता, हजुरको इमान्दारितामा चाहिँ अहिले हामी लाग्दैछौँ।
सबै दायित्व पूर्वक ठिक छ।
फेरि हामीलाई झुकाएर यसरी कार्यक्रम गरेको
नझुक्क्याइ नहोस्
यहाँ
थाहा भयो
न।
सुन्नुहोस्,
भने यसको नतिजा चाहिँ फेरि अर्कै रूपमा आउनेछ क्या।
तपाईँको ठिक छ, मैले सत्य कुरो बोलेँ।
कहिले आउने कुरो भयो त हाम्रो मुख्यमन्त्री?
यहाँ सुन्नु तथ्य, सुन, यहाँ सुन्नु, यहाँ सुन्नु। आजको कार्यक्रम तय नै हो, निर्धारित कार्यक्रम नै हो, ठिक छ। हामी यहाँको कर्मचारी, हामी कर्मचारी है, फेरि हामी भोलिन्टियर उयो होइन है, व्यवस्थापक होइन है। यहाँ सबै व्यवस्थापन हामीले हिजो कर्मचारी सबै गइसक्यो, साउन्ड सिस्टम, त्यो डिउनाको फोटो होइन, हामीले खाना सादा अब यो जे छ प्रचलन जे छ सबै तयारी पारेर हामीले हिजो बेलुका नै प्याकअप गरेर हामीहरू गएकै हो, हामी कर्मचारी छ। अहिले बिहान 11 बजेको लागि भने अनि बिहानै अब जानकारी प्राप्त भयो होइन, एउटा यहाँहरूको पनि एउटा कार्यक्रम चाहिँ यहाँ उइसकेको छ भन्ने जानकारी प्राप्त अनि पक्कै पनि व्यवस्थापन समितिले चाहिँ सम्बन्धित अब मुख्यमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई यो कार्यक्रमलाई स्थगित।
आजको कार्यक्रम चाहिँ विशेष के कारणले स्थगित भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ मलाई कारण थाहा छैन, अब साथीहरू यहाँहरूलाई नै कारण चाहिँ यहाँहरूलाई थाहा होला।
ल के छ हाम्रो यति नै होला। लु हाम्रो चाहिँ पहिचान खोसिएको छ, अस्तित्व खोज्ने क्रममा छौँ कि हाम्रो एकजना शहीदै भइसक्नु भएको छ होइन, हजारौँ चाहिँ घाइते भएको छ होइन।
ल एकदम तपाईँहरू आइदिनु भयो, एकदम सर, एकदम हो हो हो, हामी
त्यो भएकोले गर्दाखेरि हामी यो पहिचान विरोधी 82 सांसदलाई चाहिँ जहाँ भेट्यो त्यहाँ हामीले उहाँलाई क्वेसन सहितको कारबाही गर्छौँ होइन।
हामीले चाहिँ कालो मोसो दल्ने हाम्रो कार्यक्रम छ।
त्यसमा यहाँ आज रेड क्रसमा कार्यक्रम राखेको खबरले हामी यहाँ आएको हो। खास चाहिँ यो कार्यक्रम हामीले बिथोल्नुपर्छ भन्ने होइन, यो राम्रो कार्यक्रम हो। डेङ्गु विषयमा धरानमा महामारी पनि छ, तर 82 सांसदमा उद्धव थापा पर्नु भएकोले गर्दाखेरि उहाँलाई चाहिँ हामीले चेतावनी सहितको कारबाही गर्छौँ भनेर हामीले उहाँलाई चाहिँ यहाँ रोक्नु खोजेको, तर यो कार्यक्रम चाहिँ हाम्रो बिथोल्ने योजना होइन है सर।
होइन होइन होइन, तपाईँको त्यो होइन, तपाईँहरूको उद्देश्य अर्कै छ होइन।
नेताले हाम्रो रेला गर्नुभयो क्या, हामीसँग रेला गर्नुभयो, हामीलाई फुटबल बनाउनु भयो।
तपाईँहरूले यो डेङ्गुको सन्दर्भमा यहाँहरू पनि चिन्तित हुनुहुन्छ अवश्य पनि होइन।
यो केन्द्रीकृत सङ्घीयता चाहिँ खारेज हुनुपर्छ।
यसमा तपाईँहरू अब पक्कै पनि हामी सबैजना धेरै पीडित छौँ, पीडित नै पनि छौँ, प्रभावित पनि भएको घर घरमा पक्कै पनि रहेकै होला।
लु यसो गरौँ राजु है, लु हुन्छ सर, त्यो विषयमा हामी सहकार्य कसरी गर्न सकिन्छ सहकार्य गरौँला है सर।
तर मैले फेरि पुनः अनुरोध गरेँ एउटा रक्तदानको लागि आवश्यक सहकार्य गर्छ।
तपाईँहरूको
हस्, धन्यवाद सर, आइदिनु भयो, खुसी लाग्यो।
लगिहालिन्छ नि जङ्गल।
आजको
होइन, अघि नै मैले फोन गर्नु भने।
तबसम्म यो कार्यक्रम नराखिदिनु होला।
डेङ्गु सर चाहिँ यहाँ रोकेर बस्नु।
यो ब्लड ब्याङ्क छ
होइन, उहाँलाई पनि, उहाँ त कर्मचारी हो नि त, उहाँ त कर्मचारी हो, उहाँलाई
तिमी तल झर्छ होला भनेर फोन गरेको थियो, तल मेरामा जान्छ भनेर फोन गरेको थियो तिमीलाई।
यो खास गरी यो विष्णु सर, यो के हो? आज यहाँ चाहिँ निकै नै अब खास गरी भेला हुनुभएको छ तपाईँहरू पहिचानवादीहरू, किन होला यो रेड क्रसमा?
ल धन्यवाद। यो पहिचानसँग सम्बन्धित आन्दोलन, प्रदेश नम्बर 1 को नाम कोशी खारेज हुनुपर्छ भन्ने आन्दोलन र आन्दोलनकारीको माग प्रदेश नम्बर 1 को नाम कोशी खारेज गर्ने र पहिचानमा आधारित नयाँ नाम घोषणा गराउने हो। र अहिले कोशी प्रदेशको पक्षमा मतदान गर्ने 82 जना सांसदहरूलाई हामीले गद्दार घोषणा गरेका छौँ र 82 जना गद्दार सांसदहरूमध्ये एकजना सांसद मुख्यमन्त्री बन्नुभएको छ उद्धव थापाजी, र उहाँको प्रमुख आतिथ्यतामा आज यहाँ कार्यक्रम हुने भन्ने हामीले सुन्यौँ र यो कार्यक्रमलाई हस्तक्षेप गर्न हामी आएका हौँ र यहाँ पहिचानवादी योद्धाहरू हामी आएका छौँ र यो कार्यक्रममाथि हाम्रो भौतिक हस्तक्षेप हुने कार्यक्रम थियो। पहिचानवादी आन्दोलनमा चाहिँ हाम्रो पनि समर्थन छ भन्ने प्रशासनले जानकारी गराएकोले उहाँहरूलाई पनि धन्यवाद दिएर हामी फर्केका छौँ। र विशेष गरी कोशी प्रदेशको पक्षमा हस्ताक्षर गर्ने 82 जना सांसदहरूको जुनसुकै कार्यक्रममा पनि पहिचान पक्षधर हामी योद्धाहरूले र प्रदेश नम्बर 1 को नाम कोशी खारेजी गर्ने आन्दोलनमा रहेका हामी सङ्घर्ष समितिका साथीहरूले चाहिँ हस्तक्षेप गर्छौँ र त्यही कार्यक्रम अन्तर्गत हामी यहाँ उपस्थित भएका हौँ।
जस्तो यहाँहरूले कहाँ कहाँ यस्तै कार्यक्रम बिथोल्दै हिँड्नुहुन्छ? अब
जम्मा प्रदेश नम्बर 1 का 14वटै जिल्लामा सम्भव भएसम्म प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका जिल्ला समितिहरू छन्, स्थानीय सङ्गठनहरू बनेका छन् र जता यो कार्यक्रम हुन्छ त्यो कार्यक्रम हाम्रो चाहिँ हस्तक्षेप नै हुन्छ।
यदि थाहा दिएन भने, लुकेर गऱ्यो भने,
लुकेर हामीलाई छलेर कुनै कार्यक्रम भएको छ र कार्यक्रम त्यसरी गरिएको छ भने आयोजकहरूमाथि हाम्रो भौतिक हस्तक्षेप हुन्छ।
यो तपाईँहरूको पूर्व चेतावनीले बिथोलिएको कार्यक्रम त होइन नि, कसरी
मलाई लाग्छ हामीले हिजोबाट अनलाइनहरूमा हामीले खबर प्रसारण गऱ्यौँ। यो कार्यक्रम हुन्छ भने हाम्रो चाहिँ भौतिक हस्तक्षेप हुन्छ भने हामीले प्रसारण जो अनलाइन मार्फत हामीले समाचार दिएपछि यो कार्यक्रम रोकिएको हो भन्ने कुरा हामीलाई चाहिँ जानकारी आएको छ।
त्यसरी नै सम्प्रेषण गर्दा भयो।
एकदम एकदम हाम्रो भौतिक हस्तक्षेपको डरले यो कार्यक्रम चाहिँ स्थगित भएको भन्ने कुरामा हामी चाहिँ एकदम पूर्ण रूपमा विश्वस्त छौँ।
जस्तो यहाँ कति तपाईँहरू कार्यकर्ता कति आउनु भएको थियो अहिले?
जम्मा 80वटा बाइकमा भने चाहिँ 160 जना गनेर चाहिँ लगभग हामी 200 जना यहाँ आएका छौँ अहिले।
हुन्छ,
ल धन्यवाद, धन्यवाद।
बोलीलाई चाहिँ हामीले सही मानेर इमान्दारिता, हजुरको इमान्दारितामा चाहिँ अहिले हामी लाग्दैछौँ।
ठिक छ।
फेरि हामीलाई झुकाएर कार्यक्रम गरेको थाहा भयो भने यसको नतिजा चाहिँ फेरि अर्कै रूपमा आउनेछ।
नझुक्क्याइ नहोस्।
मैले सत्य कुरो बोलेँ, कार्यक्रम तय नै हो, निर्धारित कार्यक्रम नै हो। ठिक छ। हामी यहाँको कर्मचारी, हामी कर्मचारी है, फेरि हामी भोलिन्टियर उयो होइन है, व्यवस्थापक होइन है। यहाँ सबै व्यवस्थापन हामीले हिजो कर्मचारी सबै गइसक्यो, साउन्ड सिस्टम, त्यो डिउनाको फोटो होइन, हामीले खाना सादा अब यो जे छ प्रचलन जे छ सबै तयारी पारेर हामीले हिजो बेलुका नै प्याकअप गरेर हामीहरू गएकै हो। हामी कर्मचारी अहिले बिहान 11 बजेको लागि भने अनि बिहानै अब जानकारी प्राप्त भयो होइन, एउटा यहाँको पनि एउटा कार्यक्रम चाहिँ यहाँ उठिसकेको छ भन्ने जानकारी प्राप्त। अनि पक्कै पनि व्यवस्थापन समितिले चाहिँ सम्बन्धित अब मुख्यमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई यो कार्यक्रमलाई
आजको कार्यक्रम चाहिँ।